Good morning guys, good morning,
Hello, good morning, good morning, hello.
good morning, good morning. ल अहिले चाहिँ टक्क लाएर हामी यहाँ रेडी भइसक्यौँ। अनि त्यसपछि मैले पनि यहाँ टिप पाइसकेको छु। मैले पाउने भनेको जहिले धोक्रो हो बोक्नु पाउने, अनि जेब्रा झोला हो यस्तै बोक्नु पाउने मैले भनेको। अनि जहाँ गएँ नि
जहाँ गयो भने जेब्रा झोला र बोराले कहीँ कहीँ छोड्दैन साथी तिमीलाई।
ल हेलो नमस्ते everyone, welcome back to my YouTube channel. अनि त्यसपछि आज चाहिँ नि सरोज दाईको घरबाट अब हामी जाँदैछौँ सुरेन्द्रको घर। सुरेन्द्रको घर गएर खानासाना खान्छौँ। अनि त्यसपछि लाग्छौँ हामी घान्द्रुक एकैचोटि। अनि आज गएर घान्द्रुकमा बस्छौँ है त। के हुन्छ कसो हुन्छ बाटोमा हेर्दै जानु होला है त। अहिले चाहिँ हामी सरोज दाईकोबाट निस्किसकेका छौँ। सबजनाले ब्याग प्याक गरेर टक्क लाएर सरोज दाई भाउजू लिँदै हुनुहुन्छ। अब यहाँबाट चाहिँ हामी जान्छौँ गोर्खा बजार, अनि त्यहाँबाट लाग्छौँ है त। दुःख दियो गाइस, दुःख दियो झोलाले टोक्रोले। आमा के को र्याली हो फेरि यो? यस्तो बवाल ठाउँ छ यार केटा हो। आमा यस्तो दामी छ नि। अब यहाँबाट चाहिँ हामी आबु खैरेनीमा गएर एकछिन बस्छौँ, अनि खाजासाजा खान्छौँ। अनि त्यसपछि चाहिँ जान्छौँ एकैचोटि लमजुङ है त गाइज। 5 आबो सही हो सही हो। गाइज यो चामल चाहिँ अब हामी घुम्न हिँडेपछि अब खाना त पेट भर्नु त पर्यो। त्यसको लागि चाहिँ नि हामीले एक धोक्रो चामल बोकेर हिँडेका छौँ। अब हामी चाहिँ नि घान्द्रुकमा गएर यही चामल पकाएर खान्छौँ। अहिले चाहिँ यहाँ खाजा खान्छौँ। अनि यहाँनिर भाँडाकुँडा चाहिँ यहाँ छ जङ्गेकोमा है त। अहिले चाहिँ लागौँ खाजा खानलाई।
चार्ज हाल्दैन, चार्ज सकियो क्या हेलमेट।
यसमा चाहिँ मरमसला छ,
मरमसला, नुन, तेल, जिरा मसलाहरू होइन।
नुन तेलदेखि हरेक चिज यसमै छ। अब घुम्नै हिँडेपछि होइन जे पनि हुनसक्छ नि त बाटोमा, अब कहीँ खानासाना
हो व्यवस्थित पाराले ल्याएछौँ हामी, जे होस्
अब दाउराको लागि चाहिँ हामी जहाँ पुगिन्छ त्यहीँबाट हामी व्यवस्था गरिहाल्छौँ।
त्यहीँ व्यवस्था भइहाल्छ। नेपालको वन जङ्गल हिँडेपछि दाउरा त त्यसै पाइहाल्यो।
त्यही भएर हामी एकदम।
ल गाइज यो चाहिँ नि आबु खैरेनीको चोक रहेछ होइन, चोक हो। अनि त्यसपछि यताबाट गयो भने गोर्खा पुग्ने रहेछ, यताबाट गयो भने काठमाडौँ। अब यताबाट पोखरा जान्छौँ हामी लमजुङ हुँदै। अब केटाहरू चाहिँ नि यहाँ खाजासाजा खायौँ। अनि त्यसपछि हाम्रो खोइ सागर गुरुङमै भेट भयो। ल अब लाग्छौँ है त हामी। ल आबु खैरेनीको चोकबाट हामी यतातिर लगाइसकेका छौँ, दाहिने लगाइसकेका छौँ। उता गोर्खा आउनेबाट चाहिँ होइन, गोर्खातिरबाट आइरहेको थियौँ नि त हामी। अब त्यहाँबाट चाहिँ चोकमा आएपछि हामी दाहिने लाग्यौँ, देब्रे लाग्यो भने काठमाडौँ, दाहिने लाग्यौँ भने पोखरातिर। अब यहाँ हामी हाल्छौँ तेल, सबैकोमा तेल त हाल्नु पऱ्यो, त्यसै बाइक त गुड्दैन होइन। गाइस पोखरा जाने बाटो त बवाल बनाएर रहेछ त यति त। यो कहाँसम्म हो फेरि? अहिले नराम्रो बाटो नि देखिएला, राम्रो बाटो त देखिहाल्यो। यो बिचमा टक्क फुलसुल यो बोट बिरुवा रोपेर दामी बनाएर यतापट्टि दायाँ बायाँ चाहिँ नि चिल्लो कालो पत्रे रोड बनाएको रहेछ होइन।
दामी छ केटा हो, बाटो त यस्तो बवाल छ नि। जाउँ। 80 हान्दाखेरि नि कुदे जस्तो छैन यार बाइक त। सरोज दाइ, ओहो। आमा केटाहरूले हाने। आज जङ्गे शान्त छ भनेपछि केटाहरू के हो यो यार, यस्तो बाटोमा शान्त जङ्गे त हुनु नपर्ने हो। जङ्गे त धमाका देखाउनु पर्ने हो, यस्तो बाटोमा त शान्त भएर पछाडि बसिरहेछ त। के हो यो आज जङ्गेलाई के भयो? नाम लिनु पाएन आइपुग्यो। सही देखा, सही दामी। यो बेला चाहिँ नि घुम्न आउनु पर्ने रहेछ गाइज। वैशाख जेठमा चाहिँ नि घुम्न आयो भने हरियाली वातावरण हेर्न पाइन्छ, हरियाली वातावरणको महसुस गर्न पाइन्छ होइन। अब यहाँ भिडियोमा देखा जस्तो तपाईँहरूले महसुस गर्न त सक्नुहुन्न, तर पनि तपाईँहरू आँखाको शीतलता लिनु होला न होइन। मैले देखाइहाल्छु, हेर्नु होला आनन्दको हरियाली वातावरण। भर्खर मुना पलाइरहेछ, हरियाली भइरहेछ जताततै, आनन्दको बाटो छ दामी खालको। सबजना रफ्तारमा हिँडिरहेछन् सेफ तरिकाले होइन। पिच मात्र होइन गाइज, यस्तो धुलो पनि खान पाइन्छ है पोखराको हाइवेमा। राम्रो मात्र बाटो देखाएर त भएन, नराम्रो बाटो पनि त देखाउनु पर्यो नि होइन। यो ठाउँलाई दमौली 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 बजार। अब उसले आफ्नै घर जाने बाटो चिनिरहेको छैन।
होइन हौ
बुल्दी खोला ब्रिज, यहाँबाट चाहिँ जाने के अरे सुरेन्द्र घर है त। यताबाट ट्याक्कै यो पुल कटेपछि मासतिर लमजुङ।
त्यहाँ कस्तो दामी दामी घर रहेछ यार। हस्, अब चाहिँ नि सबजना लो थाकिसक्यो यार, लथरक्क पर्न थालिसक्यो, निन्द्रा नि झुम्म लागिरहेछ होइन, झुम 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 लागिरहेछ। अब चाहिँ खाना खाएपछि झन् कति झुमझुम हुने हो खाना खानलाई। आँप कति हो आँप फल्या त, जताततै आँपै आँप छ त हौ। अब यहाँबाट सुरेन्द्रको घरमा खाना खान्छौँ बसेर एकछिन, अनि एक निन्द्रा जति सुत्छौँ कि के गर्छौँ हेरौँ। अनि त्यसपछि त्यहाँबाट सिधै आज कहाँ जान्छौँ भन्दाखेरि घान्द्रुक जान्छौँ है त आज हामी। कस्तो दामी यार ठाउँ, आनन्दको छ क्या, मन शान्त हुने खालको एकदम। हरियाली देखेपछि त जसको नि मन शान्त भइहाल्छ नि होइन। सुरेन्द्रको घर त्यहीँ, ओहो बाटैमा रहेछ त सुरेन्द्रको घर त, बाटैमा रहेछ त।
अस्ति ताकुन गएको बहिनी हो।
कुन? अँ। ल के त मेरो घर चाहिँ यही हो। फाइनल्ली मेरो घरमा आइपुग्यो होइन त।
ल सुरेन्द्रको घर आइयो।
कहाँ आयो भने
गाइस अहिले चाहिँ हामी सुरेन्द्रको घरमा खानासाना खाएर निस्किँदैछौँ। कति बज्यो भन्दाखेरि अहिले चाहिँ 2:45 भयो। केटाहरू सब लट्ठान पारामा निदाइदिए सुत्दै होइन। अहिले लथ्याङ्ग परेर निस्किँदैछन्, जानुपर्ने छ हामीलाई घान्द्रुकसम्म। अब केटाहरूको जोस चाहिँ यस्तो छ होइन, बोल्न पनि अल्छी लागिरहेछ, त्यही पनि बोल्न इनर्जी निकालिरहेको छु बाइक चलाउनलाई होइन। अब यहाँबाट सिधै हामी पोखरा, पोखराबाट घान्द्रुक है त। अब घाम पनि मस्त लागिरहेछ क्या, यस्तो चर्को घाम लागेको छ नि, आमामा अय्या।
पोखरै पुगेर अब पोखरै छैन बिचमा दुई पिप्ले अहिले त्यही हो, त्यहाँ उता घुम्नुपर्छ।
ल जाम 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 जाम, हस्। जे भयो भने जस्तो भयो भने होइन, अल्छी लागे जस्तो भए पनि हिँड्न अल्छी लागिरहेको थियो नि त अघि न, तर हातमा बाइक भएपछि होइन फेरि छुट्टै फिलिङ्स आउँछ क्या दौडिनलाई, फेरि कुदिहालिन्छ, सब बिर्सिन्छ क्या बाइकमा हात भएपछि त। बबाल यस्तै छ नि बाइकर्सको लाइफ होइन त। ल गाइस अहिले चाहिँ हामी पोखराको जिल्ला चाहिँ छिरिसकेका छौँ। फाइनल्ली पोखरा आउने रहर पनि पुरा भयो केटा हो। यस, ओहो, अब चाहिँ नि पोखराको मेन पोखराको लेक साइडतिर जाँदैछौँ हामी। पऱ्यो केटा हो चेकिङमा। फाइनली गाइस हामी पोखराको लेखनाथ चोकतिर आइसक्यौँ होइन, लेखनाथ साइडतिर आइसक्यौँ। अब मलाई पनि थाहा छैन अब कति पोखराको लेक साइड आउन कति टाइम लाग्छ, के गर्छ मलाई पनि त्यति थाहा छैन होइन, म नि फर्स्ट टाइम हो नि त।
अनि मलाई चाहिँ धेरै रहर थियो पोखरा आउने। मेरो एउटा मानव मान्छेको हुन्छ नि त ड्रिम प्लेस हुन्छ होइन, तर ड्रिम प्लेस भन्दा पनि मान्छेलाई ड्रिम कन्ट्री, म यो देश घुम्न जान्छु त्यो देश घुम्न जान्छु भन्ने मान्छेलाई हुन्छ नि। तर मलाई चाहिँ आफ्नै देशको पोखरा, मुस्ताङ, मनाङ यताउता घुम्न जान मन लाग्छ क्या। अनि खासै म कहीँ गएको छैन नि त अहिलेसम्म। अनि मलाई पोखरा चाहिँ एकदम आउनु मन लागेको थियो। सबैजनालाई भने मैले पोखरा जाउँ जाउँ भनेर, मलाई कसैले लिएर गएन होइन। लिएर जाने भनेर अरूको पैसाले होइन, आफ्नै पैसाले लिएर जाउँ जाउँ भन्दाखेरि पनि मलाई कसै कोही गएन। फाइनली केटाहरूसँग म पोखरा आउनु पाएँ होइन, त्यसको लागि धेरै धेरै खुसी छु यार। मैले सोचेको ठाउँ पोखरा आउनु पाएँ म, यति खुसी छु होइन। मैले यो भित्रबाट मैले भन्न पनि सक्दिनँ कि पोखरा आउँदाखेरि म कति खुसी छु भनेर, त्यति खुसी लागिरहेछ। यस्तो राम्रो ठाउँ छ होला पोखरा होइन, मैले देखाएको छैन, म घुमेको छैन। भिडियोमा देख्दाखेरि चाहिँ नि ओहो पोखरा भने यस्तो हो त्यस्तो हो भनेर सुनिन्थ्यो। अब आफ्नै आँखाले हेरौँ न पोखरा भने कस्तो रहेछ भनेर हेरौँ। जे होस् खुसी, एकदम खुसी छु आज म पोखरा आउनु पाउँदा। एकछिन पोखरा बस्छौँ, पोखराको लेक साइड बस्छौँ हामी होइन। अनि त्यसपछि कहाँ जान्छौँ के गर्छौँ हेर्दै जाउँ न होइन। अब एकछिन चिसो खाएर बस्नुपर्ने हुन्छ। अहिले चाहिँ नि बाटो चाहिँ नि लगभग राम्रो बनाइसकेको रहेछ, यतापट्टिको बन्द रहेछ यो र यतापट्टिको बाटो बनाएपछि नि टोटल्ली बाटो बवालै हुन्छ। काठमाडौँबाट आउने उतापट्टिको बाटो नि एकदम राम्रो बनाएको छ, तर त्यो बिचको बाटोबाट हामी यता साथीको घर आउनु पर्ने भएर माथिबाट आयौँ, यो के अरे लमजुङतिरबाट छिरेर आयौँ होइन। त्यहाँबाट आउँदाखेरि बाटो सानो छ तर एकदम राम्रो पिचवाला बाटो छ। अब हाइवे आउँदाखेरि हाइवेमा बिचमा कता बिग्रेको छ भनेर चाहिँ अब यहाँबाट फर्किँदाखेरि मात्रै थाहा हुन्छ, नत्र खासै थाहा छैन बिचमा कस्तो छ भनेर। ल गाइस, अहिले चाहिँ अब आनन्दले राइड हान्छु पोखराको नजिक लेक साइड नजिक पुगेर चाहिँ फेरि म आउनेछु तपाईँहरूलाई भेट्नको लागि है त। गाइस अहिले हेर्दै गर्नु होला, उताको हाइवे नहिँडेर यता भित्रपट्टि छिरे यो काठमाडौँको जस्तै होला भनेर। हामी चाहिँ फाइनली के अरे पोखराको पृथ्वी चोक आइपुग्यौँ। झम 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 लेन सेन, ल पृथ्वी चोक आइपुग्यौँ है त। फाइनल्ली पोखरा छिरियो, यस आहा फाइनली पोखरा आयो गाइज। ओहो पोखरा पोखरा, ओहो पोखरा।
घुमी जान पाइन्छ कि
यता तलतिर गयो भने कहाँ पुगिन्छ? तलतिर
यता गयो भने त्यही लेकतिरै पुगिन्छ, सिधा नि लेक नै हो, त्यता लेक साइड।
अनि सिधा अनि मासतिर। ल ठिक छ। चोकबाट मासतिर गयो भने चाहिँ घान्द्रुक पुगिन्छ र अहिले हामी जाने यता मासतिर हो। अहिले चाहिँ एकछिन लेक साइडमा फ्रेस हुनलाई बसौँ, आधी घन्टा जति चाहिँ नि हामी लेक साइडमा बस्छौँ। अनि त्यसपछि फेरि हामी घान्द्रुकतिर उक्लिन्छौँ है त। एकछिन माइन्ड फ्रेस पनि गर्नु पऱ्यो, थकाइ लागिदिएको छ होइन, चिसो चिसो खान्छौँ। आहा लेक साइड, ओहो पोखरा, पोखरा आउने मैले त सोचेको पनि थिइनँ गाइस म पोखरा साथीहरूसँग आउन पाउँछु भनेर, अनि म यसरी घुम्छु भनेर सोचेको पनि थिइनँ। ओए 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 भेवाताल, ओए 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 ए फाइनल्ली ओए माकसम।
ओए केटा हो, ओए
अलि उता राख।
आमामा, ए पोखरा फाइनल्ली। आमा ओए कस्तो लागिरहेछ, कस्तो लागिरहेछ पोखरा?
एकदम बबाली
जङ्गे कस्तो फिलिङ्स आइरहेछ
फिलिङ, एकदम क्रेजी।
भन्नै सकिँदैन है।
बयान त्यो लक्ष्य छैन क्या, त्यो बयान गर्नलाई शब्द नै शब्दै छैन।
त्यो सहन नसकेर नि यहाँबाट एक उडेर गइदिउँ जस्तो भइसक्यो मलाई।
मा कसम, मेरो त यो होइन सपनाको सहर हो क्या पोखरा भने त, जिन्दगीमा फर्स्ट टाइम आएको।
दिल का सुकुन यसमा।
सपनाको सहर
के छ, कस्तो लागिरहेछ?
म त आएको हो अब धेरै वर्ष पछाडि आयो।
तिम्रो कतिचोटि भयो?
निकै चाहिँ म चारचोटि तिनचोटि भयो, आजसम्म चारचोटि।
चारचोटि भयो। सुरेन्द्र त नसोधौँ, ऊ त यो त के अरे भाथानी थाल जस्तै हो यो ठाउँ त उसको लागि त।
सक्नुहुन्छ होइन, यहाँ एकदम अटल दृश्यमा
ल गाइज, अहिले चाहिँ अब हामी यसो माइन्ड फ्रेस गरेर यहाँ फेवातालको साइडमा बसेर जुस खाएर अब केटाहरू सबजना अब घान्द्रुकतर्फ बाटो लम्किँदैछौँ हामी है त। यहाँ पोखरामा चाहिँ नि अब भोलि आएर बस्छौँ हामी, आज चाहिँ नि गएर घान्द्रुकमा बस्छौँ। लेक साइडमा यस्तो मन आनन्द आइरहेछ नि केटा हो। हा सपनाको सहर केटा हो, सपनाको सहर। वाह, पानी पर्यो, पानी पर्यो।
गाइस। हामी चाहिँ नि होइन अब रेनकोट सेनकोट टक्क लिएर आएको छौँ, रेनकोट लगाएर जान्छौँ। भिज्यो भने त भोलि बिहान गाह्रो हुनसक्छ होइन, अझै धेरै ठाउँ छ घुम्नुपर्ने, त्यही भएर पनि हामी आफ्नो सेफ्टी आफै प्रयोग गरेर जाँदैछौँ गाइस होइन।
हो, धेरै ठाउँ छ नि। सर्लक्क पोखरामा पानी पऱ्यो केटा हो। ऊ त्यो माथिको चाहिँ बिन्दवासिनी मन्दिर अरे हो, त्यहाँनिरको बिन्दवासिनी मन्दिर। अनि यहाँ ट्याक्क रोडमा चाहिँ हामी साइड लाएर अब रेनकोट कोच्न थालेका छौँ आफ्नो ज्यानतिर। ल गाइज, अब हामी जाँदैछौँ घान्द्रुकतिर। अब हेम्जाको रोड सुरु भइसक्यो केटा हो। अब बत्तिन्छौँ हामी। चलो याम्दी याम्दी। यस्तो बवाल देखेँ यार त्यो तलको सिन। ओ दामी यार, यस्तो दामी दामी ठाउँ रहेछ यार। ओहो, त्यो तल हेर त गाउँ। आहा, कस्तो घुमाउरो घुमाउरो बाटो हौ। बाटोले मलाई घुमाइरहेछ कि मैले बाटोलाई घुमाइरहेको छु यार, पत्तै पाउन सकेको छैन मैले यार केटा हो। टर्निङै टर्निङ छ त। ल गाइस, हामी चाहिँ अहिले घान्द्रुकको होइन घान्द्रुक जाँदैछौँ। यहाँबाट घान्द्रुकको बाटो एकदम खराब रहेछ यार। यता माथि चढेपछि आधी बाटोसम्म चाहिँ पिचै पिच छ, अनि आधी बाटोबाट चाहिँ अफरोड सुरु भइसक्यो। ढुङ्गै ढुङ्गा छ त यार, खतरै खालको। दामी। ल जिउ त लास्ट दुखिसक्यो यार, यो हातको पाखुरा पाखुरा गल्न थालिसक्यो अहिले नै। काठमाडौँबाट हामी लगभग 422 किलोमिटर कुदिसक्यौँ अहिले होइन। अब माथि घान्द्रुकमा जाने हो।
अनि त्यसपछि खानासाना खाएर घपलक्क सुत्ने हो आज, गाह्रो भइसक्यो। अनि भोलि टक्क घान्द्रुक घुमेर पोखरा फर्किने हो है त। चिप्ले यार पछाडिको टायर। ल गाइज, अहिले चाहिँ फाइनल्ली हामी घान्द्रुक आइपुग्यौँ। घान्द्रुकको त्यो उसमा चाहिँ नि घरतिर पुगेको छैनौँ, बाइक राख्दैछौँ यहाँनिर। अब बाटोमै बाइक राख्नुपर्ने रहेछ, यहाँबाट ओर्लिँदो रहन्छ होइन। अब हामी चाहिँ टक्क व्यवस्था गरेर ओर्लिन्छौँ। अब झोलासोला निकाल्ने कार्यक्रम हुँदैछ। बाइक चाहिँ नि अलिकति असुरक्षित छ, रिक्समै राखेर जानुपर्ने हुन्छ। अब हामीले चाहिँ बाइक होइन त सँगै रिक्समै राखेर जानु। आइया थकित भइरहेछ गाइज। गाइज अनुहार त देख्नुभयो नि होइन मेरो। अहिले चाहिँ ठ्याक्क हामी होटलमा आइपुग्यौँ होइन।
म लागेँ ल भरियासरी।
अहिले चाहिँ नि केटाहरू अब सर्लक्क ब्याग स्याग बोकेर थकित अवस्थामा रुममा जाँदैछन्। अनि हामी चाहिँ कहाँ बस्या भन्न लाग्छ के तपाईँहरूलाई लाग्छ भने हामी चाहिँ प्यानोरोमा भ्यू पोइन्ट भन्ने यहाँनिर बसेको हो है त। अहिले चाहिँ सर्लक्क हामी आइपुग्यौँ ठ्याक्क 9:14मा। अब रुमतिर जान्छौँ, के कस्तो रहेछ रुम हेरौँ है त, घान्द्रुकको रुमहरू। सुशान्त रुम कस्तो लाग्यो? मैले हेरेको छैन।
यहाँ आउन प्लिज, हेर यहाँ। आजसम्मको काठमाडौँ भ्यालीमा पनि होइन यति एमाउन्टमा जस्तै खाना, अब यति प्राइसमा चाहिँ नभनौँ, अब खाना, बिहानको खाजा अनि टी, यहाँ स्पिकरको डान्सको सुविधा with
ब्रेकफास्ट,
luxury room,
luxury bed. Please यो चाहिँ तपाईँहरूको लागि एकदम यहाँ चाहिँ यो तपाईँहरूलाई
चाबी यहाँ झुन्डा गाइस।
आउने दिनहरूमा चाहिँ के भन्छु भने म होला आउने बाटोहरू धेरै खराब होला, तर आउन त यहाँ भर्याङ सराङ के के छ होइन, यहाँ ढुङ्गाले बनेको त्यो धेरै अलिकति होला, तर त्यहाँबाट ठ्याक्क भर्याङ चढेपछि तपाईँलाई फुलले स्वागत छ क्या हजुरहरूलाई चाहिँ। फुलले स्वागत भएपछि तपाईँको त्यो मन, त्यो दुःख परेको मन, त्यो त्यहाँ यत्रो लङ बाटो हिँडेपछि त्यो दुःख परेको त्यो थकित ज्यान गलेको त्यो फुलले तपाईँलाई स्वागत गरेपछि तपाईँको त्यो दुःख सुख सबै त्यहीँ
थकित ज्यान,
त्यो थकान त्यो सबै हराउँछ के।
जान्छ।
ल हेर बेडरुम हाम्रो।
हाम्रो फुल इनर्जी रिस्टोर भइसक्यो यहाँ आएर यो मनमोहक दृश्य देखेर।
आमामा। अनि अब तपाईँहरूलाई म फुल देखाउँछु है त, फुलहरू हेर्नु सर कस्तो दामी छ। यहाँबाट हामी आयौँ होइन, थकित अवस्थामा हामी यहाँबाट आएको थियौँ, यो बाटो हो होइन। यहाँबाट सर्लक्क आउने बित्तिकै हामी यहाँबाट उक्ल्यौँ होइन, यो देखियो क्या, यस्तो दामी छ नि, यस्तो दामीसँग सजाएर राख्नु भएको रहेछ, फुलै फुल। ल हेर गाइज, यति देखेपछि अनि मन फुरुङ्ग हुँदैन, थकित ज्यानलाई आराम मिल्दैन।
ट्याक्कै मिलेको है त।
ल गाइज,
सक्छ त अनि।
Let's begin party.
ओइ लभली भयो ल।
ओए ओए
सक्छ त अनि।
सक्छ त। हजुर
ए घिउ हालेको हौ घिउ।
भन न। अँ
गएर आएको।
ल गाइज, अब चाहिँ खाना खाउँ है त, धेरै धेरै देखाउनै हुन्न।
अब धेरै देखाउनु हुन्न, ग्यास्ट्रिक हुन्छ कि। ग्यास्ट्रिक हुन्छ, पेट दुख्छ।
त्यसपछि भोलि फेरि घान्द्रुक गाउँ घुम्छौँ है त। Bye bye guys.